सभामुख देवराज घिमिरेसँग प्रमुख सचेतकको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। आज शुक्रबारको बैठकमा गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने नेपाली कांग्रेसको अडान भने कायमै। सूर्यदर्शन सहकारीको अनुसन्धान सकियो, महानगरले प्रहरीलाई बुझायो प्रतिवेदन। मध्य प्रदेशमा सत्ता उलटफेरको संकेत देखियो, उपेन्द्र यादवले गरे मन्त्री परिषदको बैठक बहिष्कार। सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते संसदमा प्रस्तुत गर्ने सरकारको निर्णय। इलाम 2 को उपनिर्वाचनको नतिजा मिसन 2084 को लागि सुध्रने मौका भएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको तर्क। रवि लामिछानेको पासपोर्ट प्रकरण उन्मुक्ति दिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सुनवाईमा आलटाल गरियो। महान्यायाधिवक्ता कार्यालयले दिएको क्लिन चिट पर्यो विवादमा। अर्को घरको छानामा पुग्ने भएपछि मात्रै हामीले हाम फाल्ने हो भन्दै सरकार छोड्ने बारे राजेन्द्र पाण्डेको प्रतिक्रिया। कांग्रेसका नेता सूर्यमान गुरुङको अन्त्येष्टि गरियो। धरानका पूर्व मेयर राई र उपमेयर भण्डारीलाई हर्क सम्पाङको 9 बुँदे प्रश्न। सत्ता अदल बदलले कोशी प्रदेशमा हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बने। कोशीका नवनियुक्त मुख्यमन्त्री कार्की र दुई मन्त्रीले लिए शपथ। कोशीमा सरकार गठन भएपछि मुख्यमन्त्री हिक्मत कार्कीको नेपाली कांग्रेसले गर्यो पुतला दहन। हिक्मत कार्कीको नियुक्ति विरुद्ध सर्वोच्चमा केदार कार्कीको रिट पर्यो। आफैलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गरियो। प्रचण्ड ओलीको डिजाइनमा पार्टी फुटाएको आरोपबारे अशोक राईले भने कुनै लेनदेन रहेको छैन। पार्टी कब्जा गर्ने मनस्थिति बनाएपछि उपेन्द्र यादवलाई श्रीपेश लगाइदिन तयार भएनौ भन्दै अशोक राईको प्रतिक्रिया। संविधान सम्मत पार्टी दर्ता गरेका छौँ। उपेन्द्र यादव अदालत गए पनि कुनै असर नपर्ने अशोक राईको चुनौती। रासोपाकै नेता रवि लामिछानेको विरोधमा उत्रिए एमालेका अध्यक्ष ओलीलाई अँगालेर प्रचण्डलाई बोकेपछि मिसन 2084ले हावा खायो। पार्टीमा यस्तै अवस्था रह्यो भने रासोपाको 2084मा औचित्य सकिन्छ भन्दै रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीको टिप्पणी। नेपाल टेलिकमले प्राधिकरणलाई बुझायो एकै पटक 20 अर्ब रुपैयाँ। नेपाल सरकारले नेपाल टेलिकमलाई लाइसेन्स उपलब्ध गराउने। खेलाडीले पाउने 2 करोड 97 लाख पुरस्कार अनुमोदन गरियो। क्रिकेट टिमले 2 करोड 4 लाख रुपैयाँ पाउने। बाल मन्दिर जग्गा हिनामिना प्रकरण रिता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरियो। बालेन शाहको सहरमा सीके राउतको दादागिरी, नियम विपरीत पोस्टर टाँसियो। दुर्गा परसाईका कार्यकर्ताले झापाको 2 ब्याङ्कमा गरे तोडफोड। पानी नपाएपछि गोर्खा बजारवासी रित्तो गाग्री लिएर पानी माग्दै सिडिओको कार्यकक्षमा पुगे। पाल्पाका अग्निपीडित परिवारलाई राहत उपलब्ध गराइयो। कक्षा 12 को प्रश्न पत्र आउट गर्ने 4 जना परे पक्राउ। मोरङको रंगेली नगरपालिकामा धान खेतमा पुरुषको शव भेटियो, पहिचान खुलेन। बसबाट खसेर घाइते भएकी 4 वर्षीय बालिकाको उपचारको क्रममा ज्यान गयो। मोरङमा साथीसँग खेल्न गएका बालकको माटोको ढिस्कोमा पुरिएर मृत्यु। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै ठगी गर्ने 2 जना गिरोह परे पक्राउ। सामूहिक बलात्कार आरोपमा पोखराबाट 3 जना पक्राउ। र नयाँ सहर बसाल्न साउदी अरबले गर्यो खतरनाक निर्णय। मान्छे मार्न गोली हान्ने सम्मको आदेश मिल्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, यस बेसम्म 2024 मे 10 तारिक। यसैगरी आज वैशाख शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सभामुख देवराज घिमिरेसँग प्रमुख सचेतकको बैठक पनि बिना निष्कर्षै टुङ्गिएको प्रसङ्गबाट।
सभामुख देवराज घिमिरे र संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल बिना निष्कर्ष सकिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकमा आज शुक्रबारदेखि सुरु हुने वर्षीय अधिवेशन व्यवस्थित बनाएर लैजाने बारेमा छलफल भएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनाको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै राखेको छ। जसकारण पनि बिहिबारको बैठक संसद निर्वाध सुचारू गर्ने सहमति बिनै टुङ्गिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठकमा शुक्रबारको प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यसूची तय भएको र शीर्ष नेताहरूको सम्बोधनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहजतापूर्वक सभा सञ्चालन गर्न दिनुपर्ने बारेमा छलफल भएको बताएका छन्। बैठकपछि बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले दलका प्रमुख सचेतक र सचेतकहरूसँगको शुक्रबारको संसद बैठक सञ्चालन सम्बन्धी छलफल भएको तर बैठक सञ्चालनमा अझै कुरा नमिलेको र काङ्ग्रेसको संसदीय दलको बैठकको अडानले थप निष्कर्ष ननिस्किएको बताएका छन्। पोखरा स्थित सूर्यदर्शन सहकारीको अनुसन्धान सकिएको छ। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदन मेयर धनराज आचार्यले कास्की प्रहरी प्रमुख एसपी मोहन थापालाई बुझाएका छन्। महानगरपालिकामा एक कार्यक्रमको बीच आचार्यले प्रतिवेदन बुझाएका हुन्। अब यसकै आधारमा प्रहरीले थप अनुसन्धान गर्नेछ। नयाँ प्रतिवादीहरू पनि थपिएका छन्। अनुसन्धान मिहिन ढङ्गबाट गरिएको छ। अध्ययन समितिका एक सदस्यले भने पीडितहरूले भने पूरक अनुसन्धानमा छानबिन समिति दबाब र प्रभावमा परेको आरोप लगाएका छन्। अनुसन्धान राम्रो भएको छैन। केही व्यक्तिहरूलाई नियोजित रूपमा जोगाउने प्रयास गरिएको छ। पूरक अनुसन्धानबाट राहत पाइएला भनेको झनै समस्या होला कि जस्तो रहेको छ। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठको गुनासो रहेको छ। विदेश भ्रमणमा रहँदाकै अवस्थामा पार्टी विभाजन भएपछि रनाहामा परेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सँगसँगै प्रदेश सरकारबाट पनि बाहिरिने अवस्थामा पुगेका छन्। पार्टी फुटेर रनाहामा परेका यादवले हिजो बिहिबार बसेको मन्त्री परिषदको बैठक समेत बहिष्कार गरेका छन्। सिंहदरबारमा बसेको बैठकमा उनी अनुपस्थित भएका हुन्। उनी अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यादव नेतृत्वको जसपा नेपाल फुटाएर अशोक राईले सोमबार जसपा गठन गरेका थिए। प्रतिनिधि सभामा 12 सिट रहेको जसपा नेपालमा राईले 7 सांसद जुटाएर पार्टी फुटाएका हुन्। राईले नयाँ पार्टी गठन गरेपछि 5 सिटमा खुम्चिएका उपेन्द्रले मध्य प्रदेशको सत्ताबाट पनि बाहिरिने अवस्था बन्दै गएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता गठबन्धन परिवर्तन गर्न विपक्षी दलहरूसँग साँठगाँठ गरेको आरोप लाग्दै आएको छ। पार्टी फुटाएका राईले पनि सोही आरोप लगाउँदै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी जेठ 1 गते संसदमा प्रस्तुत गर्ने भएको छ। आगामी जेठ 1 गते दिउँसो 3 बजे संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुने सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी गराएकी हुन्। सरकारको नीति तथा कार्यक्रम संसदमा राष्ट्रपतिले पढेर सुनाउने व्यवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहमा जेठ 1 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको शर्माले जानकारी दिएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले आफ्नो पार्टीले इलाम उपनिर्वाचन नतिजाको समीक्षा गरेर अगाडि बढ्ने बताएका छन्। इलाम 2 मा गत वैशाख 15 गते भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू चौथो स्थानमा रहेका थिए। बेलायत भ्रमणमा रहेका सांसद वाग्लेले इलाममा गत आम निर्वाचनमा प्राप्त मतमा कम्तीमा 10 गुणाले वृद्धि गर्ने लक्ष्य राखिए पनि 4 गुणाले मात्र बढेकोमा सापेक्षिक रूपमा निराशाजनक मानिएको बताएका छन्। मिसन 2084 को लागि इलामले उचित समयमा नै पार्टीलाई सुधार गर्नुपर्ने ठाउँ देखाइदिएको वाग्लेको भनाई रहेको छ। वाग्लेले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले राम्रो काम गर्न प्रयासरत रहेको र 100 दिन पूरा भएपछि सरकारको पूर्ण समीक्षा गर्नुपर्ने तयारी रहेको जानकारी दिएका छन्। पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाउँदैमा संसदीय छानबिन समिति बनाउने नजिरले पछि अरू दलका सबै नेतालाई पनि खेद्ने वाग्लेको भनाइरहेको छ। आफू दोषी पाइएमा कानुन अनुसार सजाय भोग्न तयार रहेको कुरा सभापति रवि लामिछानेले बताइसकेका छन्। भ्रष्टाचारमा विशेष अदालतले प्रमाणित गरेको एकजना काङ्ग्रेसका सांसदको निलम्बन फुकुवा गरिएको र उनी अब संसदमा कानुन बनाउने हैसियतमा ल्याइने परिदृश्य चिन्ताजनक भएको वाग्लेको जिकिर रहेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि चितवन, कास्की र रूपन्देहीमा कुनै उजुरी जाहेर अनुसन्धान र अभियोग नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको क्लिन चिट यतिबेला चर्चामा आएको छ। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आफ्नै मातहतका निकायमा भएका तथ्यलाई चुनौती दिँदै लामिछाने चितवन, कास्की र रूपन्देहीका सहकारीको रकम अपचलनमा सहभागी नभएको भन्दै चोख्याउन खोजेको विषय विवादित बनेको हो। पुराना दलको विकल्पका रूपमा सुशासन र विधिको शासनको नारा लगाएर राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछाने यसअघि नागरिकता र राहदानी काण्डमा मुछिएका थिए। वैध नेपाली नागरिकता नलिई चितवन 2 मा चुनाव लडेर जितेको ठहर गर्दै सर्वोच्चले उनको सांसद पद नै खारेज गरेपछि उनले फेरि नागरिकता लिएर पुनः चुनाव जितेर आएका हुन्। लामिछानेले अमेरिकी राहदानी हुँदा हुँदै नेपाली राहदानी लिएको विषय कानुनी हिसाबले पेचिलो भए पनि सत्ता स्वार्थको कारण उनीमाथि मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ता पोखरेलले 2079 चैत 6 गते निर्णय गरेका थिए। लामिछाने आफैले अदालतमा दोहोरो पासपोर्ट लिएको स्वीकार गरेको अवस्थामा उनीमाथि राहदानी कानुन अनुसार मुद्दा दायर गर्नुको साटो पोखरेलले मुद्दा नचल्ने निर्णय गरेपछि युवराज पौडेलले सर्वोच्चमा रिट निवेदन दिएका थिए। महान्यायाधिवक्ता कार्यालयले देखादेखी गरेको त्रुटि सर्वोच्चबाट सचिएन। फुयालको इजलासले रिटलाई संयुक्त इजलासमा समेत प्रवेश गर्न नदिई सुनवाईलाई प्राथमिकता बाहिर राखिदिँदा रवि लामिछानेलाई ठूलो राहत मिलेको छ। अब आउँदो जेठमा अन्तिम पेशी तोकिए पनि सर्वोच्चको प्राथमिकतामा नपरेकाले यसअघि जस्तै सुनवाईको सम्भावना कम रहेको छ। लामिछानेले दोहोरो पासपोर्ट लिएको स्वीकार अदालतमा दिएको लिखित जवाफमै गरेका छन्। उनले आफूले राहदानी फिर्ता गरेकाले कारबाही हुनुपर्ने तर्क गरेका छन्। गृहमन्त्री रवि लामिछानेले फिर्ता गरेपछि राहदानी विभागले 2079 माघ 19 गते खारेज गरेको थियो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले आफ्नो पार्टीले तत्काल सरकार छोड्ने सम्भावना नरहेको बताएका छन्। सिंहदरबारमा पुष्पकमल दाहाल प्रचण्डलाई बजेटको विषयमा ध्यान आकर्षण गराएर बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। उनले भने, तत्काल हामीले सरकार छोड्ने सम्भावना रहेको छैन। एउटा घरको छानोबाट अर्को घरको छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने हो, त्यसैले अहिले तत्काल सम्भावना रहेको छैन। उनले गत वर्ष पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जस्तै बजेट विनियोजन नहोस् भनेर दाहाल प्रचण्डको ध्यान आकर्षण गराएको जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं पूर्व मन्त्री सुरेमान गुरुङको अन्त्येष्टि गरिएको छ। हिजो बिहिबार पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरिएको हो। उनको शवलाई पशुपति आर्यघाटमा पुगेर सभामुख देवराज घिमिरेले श्रद्धाञ्जली अर्पण गरेका हुन्। श्रद्धाञ्जली अर्पण गर्दै घिमिरे दिवंगत आत्माको चिरशान्तिको कामनाको साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गरेका छन्। नेता गुरुङको यही वैशाख 25 गते काठमाडौँ ज्ञानेश्वर स्थित हिमाल अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। विक्रमसम्म 2014 को भद्र अवज्ञा आन्दोलनमा सहभागी भई काङ्ग्रेसको राजनीतिक यात्रा प्रारम्भ गरेका गुरुङलाई 2017 सालमा प्रजातन्त्र अपदस्थपछि तत्कालीन व्यवस्थाले पक्राउ वारेन्ट जारी गरेको थियो। पूर्ण रूपमा सफल नभएका आयोजनाहरूमा पनि एसियाली विकास बैंक सफल भएको भन्दै प्रचार गरेको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पूर्व मेयर तिलक राई र पूर्व उपमेयर मन्जु भण्डारी सोइदीलाई 9 बुँदे प्रश्न गरेका छन्। बिहिबार साम्पाङले सामाजिक सञ्जाल मार्फत राई र भण्डारीलाई प्रश्न सोधेका हुन्। भण्डारी 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेको तर्फबाट उपमेयर निर्वाचित भएकी थिइन् भने राई 2076 सालमा भएको उपनिर्वाचनमा काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका थिए। एडिबीको ऋण अनुदान सहयोगमा नगरेको खानेपानी समस्यालाई समाधान गर्नको लागि सम्झौता गरे बमोजिम खानेपानीको दीर्घकालीन समस्याको समाधान नै नभई पूर्ण रूपमा सफल नभएको आयोजना सफल भएको भनी तपाई नगरको प्रमुख उपप्रमुख भएको कार्यकालमा खानेपानी संस्थालाई खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गरी हालसम्म पनि नगरवासीहरूलाई उक्त आयोजनाबाट पानी उत्पादन गरी वितरण गर्न नसकेको पाइएको छ, विज्ञप्तिमा भनिएको छ। कोशी प्रदेशको पाँचौं मुख्यमन्त्रीको रूपमा हिक्मत कुमार कार्की नियुक्त भएका छन्। प्रदेशको इतिहासमा नवौं पटकको सरकार गठनको क्रममा उनी तेस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। कार्की यसअघि 2079 पुस 28 गते र 2080 भदौ 22 गते गरी दुई पटक मुख्यमन्त्री बनेका थिए। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनी हिजै बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई एमालेका 39 र माओवादीका 13 जना गरी 52 जना सांसदको समर्थन रहेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत लिन नसकेपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि आह्वान गरेका थिए। यता कोशी प्रदेशमा नयाँ सरकार गठन विरुद्ध रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च प्रशासनले हिजो बिहिबार दर्ता गरेको हो। रिट निवेदनमा कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुको साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गरेका छन्। सर्वोच्चका पूर्व न्यायाधीशको निधन भएपछि हिजो बिहिबार इजलास भने बसेन। इजलास नबसे पनि रिट दर्ता भने भएको केदार कार्कीका जनसम्पर्क सल्लाहकार घिमिरेले जानकारी दिएका छन्। जसपाका अध्यक्ष अशोक राईले पार्टी विभाजनमा प्रचण्ड र केपी ओलीको हात नभएको बताएका छन्। जसपा नेपालबाट अलग भएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूहरूले उपेन्द्र यादवको कार्यशैलीको कारणले अलग हिँड्ने घोषणा गरेको बताएका छन्। उनले भने, हामीलाई कुनै व्यक्तिले सांसद बनाएको होइन, जनताले बनाएका हुन्। यसमा अन्यथा प्रचार गर्नुपर्ने अराजनीतिक प्रचार हो। हामीले कसैसँगको लेनदेनको आधारमा विभाजन गरेका छैनौँ। हामीले भनिसक्यौं, सैद्धान्तिक राजनीतिक नीतिगत कुराहरूमा विमति भएकै कारणले विभाजन गरेका छौँ। त्यही कारण पार्टी निर्माण गरेर अगाडि बढ्नेछौँ। उनले आफूहरू सरकारमै रहेको उल्लेख गर्दै उपेन्द्र यादव भने सरकारमा रहने वा नरहने प्रचण्डको कुरा भएको बताएका छन्। अध्यक्ष अशोक राईले उपेन्द्र यादवले पार्टी कब्जा गर्न खोजेपछि पार्टी विभाजन गरेको बताएका छन्। उपेन्द्र यादवले विधान विपरीत महाअधिवेशन गर्न खोजेको आरोप समेत लगाएका छन्। अनियमित ढंगले महाधिवेशन गर्न खोज्नुभयो, पार्टी नै कब्जा गर्ने मनस्थिति बनाएपछि उहाँलाई श्रीपेच लगाइदिन नेता कार्यकर्ता तयार भएनन्, अध्यक्ष राईको भनाई रहेको छ। उनका अनुसार उपेन्द्र यादवले अनियमितता हुने किसिमले महाधिवेशनको तयारी गरेका थिए। पहिलो प्रयासमै 21 सिट लिएर संघीय संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबारे पछिल्लो समय पार्टीभित्रकै नेता कार्यकर्ताहरू आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। हतार गरेर पुराना दलसँग सरकारमा जानु हुँदैन भन्ने मत बढिरहँदा रास्वपा दोस्रो पटक प्रचण्ड नेतृत्वको सरकारमा बसेर काम गरिरहेको छ। विशेष गरी पछिल्लो पटक इलाम 2 को उपनिर्वाचनमा पार्टीले बेहोरेको हारपछि पार्टीभित्र अझै आलोचनाका स्वरहरू बढ्न थालेका छन्। रास्वपा केन्द्रीय सदस्य गणेश कार्की सुरुदेखि नै नेतृत्वले गरेका गल्तीबारे खुलेर आलोचना गर्ने मध्येका एक रहेका छन्। हिजो बिहिबार कुराकानी गर्दै उनले सरकारमा गएको कारणले पार्टीमा ठूलो असन्तुष्टिको आवाज उठिरहेको टिप्पणी गरेका छन्। हामी सरकारमा मिसन 2084कै आधारमा जान खोजेको हो, गएको पनि हो, तर अर्कैको मिसन 2084को लागि पुग्यौं। हामीले नो not again भनेको ओलीलाई अंगालो मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 2084ले हावा खायो उनको भनाई रहेको छ। पुरानै दलसँग लाग्नुले नयाँ र आशा जगाएको हाम्रो दललाई ठूलो क्षति हुन सक्ने बताउँदै उनले पार्टीमा यस्तै अवस्था रहिरह्यो भने औचित्य नै समाप्त हुन सक्ने आशंका समेत गरेका छन्।
नेपाल टेलिकमले प्राधिकरणलाई एकैपटक 20 अर्ब रुपियाँ बुझाएको छ। जीएसएम मोबाइल सेवाको अनुमति पत्र लिए बापत टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाउनु पर्ने 20 अर्ब रुपियाँ बुझाएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताएका छन्। नेपाल टेलिकमले 2056 सालमा जीएमएस सेवाको लागि अनुमति पत्र लिएको थियो। सेवा लिए बापत कम्पनीले 2076 सालमै तेस्रो नवीकरण दस्तुर बुझाउनु पर्ने थियो, तर सो रकम कम्पनीले भर्खरै बुझाएको हो। टेलिकमको 25 वर्षे लाइसेन्सको म्याद वैशाख 28 गते सकिँदैछ, अर्थात् अनुमति पत्रको 25 वर्ष अवधि पूरा हुँदैछ। यसपछि कम्पनीले नयाँ अनुमति पत्र लिनुपर्ने हुन्छ। नयाँ अनुमति पत्र कसरी लिने भन्ने विषयमा स्पष्ट कानुन नहुँदा अन्यल भइरहेको छ। यस विषयमा प्राधिकरणले सूचना तथा सञ्चार मन्त्रालयलाई पत्रचार गर्दै जानकारी गराएको प्राधिकरणका प्रवक्ताले जानकारी दिएका छन्। सरकारले 2,97,10,000 नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई हिजो बिहिबार बसेको मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। यससँगै 19औं एसियन गेम्सका पदक विजेता क्रिकेट टिम र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका छन्। ICC men's T20 world cup final एसियामा दोस्रो भएको राष्ट्रिय क्रिकेट टिमले कुल 2,04,75,000 नगद पुरस्कार पाउनेछ। 15 खेलाडीले जनै 13 लाख, प्रमुख प्रशिक्षक मोन्टी देसाईले 3,90,000, टिम व्यवस्थापक सुमन राज कार्की, सहायक प्रशिक्षक बसन्त साई र फिजियो विक्रम नेउपानेले जनै 1,95,000 नगद पाउने भएका छन्। बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। सीआईबी प्रवक्ता एसपी होबिन्द्र बोगटीका अनुसार जारी दर्तासँगै आरोप विरुद्ध ठगीको कसुरमा अनुसन्धान सुरु भएको छ। 2049 देखि 2.5 दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा वैद्य र उनको कार्य समितिका पदाधिकारी एवं कर्मचारीको मिलेमोतोमा बाल मन्दिरको जग्गा हिनामिना गरिएको देखिएको थियो। सीके राउतको फोटो भएको पोस्टर अहिले बालेन शाह मेयर रहेको काठमाडौँ महानगरपालिका भित्रको पोल तथा भित्ताहरूमा टाँसिएको छ। नौलो गणतन्त्र सामाजिक लोकतन्त्र 2081 जेठ 15 गते काठमाडौँको भिरकुटी मण्डप जाउँ, नौलो गणतन्त्रको आन्दोलनमा सहभागी हौं पोस्टर काठमाडौँ महानगरभित्र जताततै टाँसिएको छ। सीके राउतको पार्टीले काठमाडौँ महानगरको फोहोर मैला तथा वातावरण ऐन विपरीत जथाभावी पोस्टर टाँसिरहेको छ। महानगरले सार्वजनिक स्थान, भित्ता, विद्युत, टेलिफोनका पोलमा प्रचार प्रसार गर्ने उद्देश्यले पोस्टर टाँस्नेलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा नियमावली 2070 बमोजिम 1 लाख रुपियाँसम्म जरिमाना लिँदै आएको छ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले जथाभावी फिल्मको पोस्टर पोलमा टाँसेर वातावरण प्रदूषित गरेको भन्दै चलचित्र बगानको निर्मातालाई जरिमाना तिराएको थियो। चलचित्र बगानका निर्माता सुरेश वाग्लेले 50,000 रुपियाँ जरिमाना तिरेका थिए। दुर्गा परसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गत बिर्तामोडमा आयोजित र्यालीमा समर्थकले बिर्तामोडको दुई ब्याङ्कमा तोडफोड गरेका छन्। सो क्रममा 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बिर्तामोड 5 को सिटी सेन्टर अगाडिबाट सुरु र्याली मुक्तिचोकतर्फ जाँदै गर्दा सोही समूहका 12-15 युवकले ज्योति विकास ब्याङ्क र एभरेस्ट ब्याङ्कको शाखा कार्यालय तोडफोड गरेका हुन्। ब्याङ्कको सिसाहरू फुटाउँदै गरेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएकाहरूमा बिर्तामोड नगरपालिका 3 का मनकुमार तमाङ, वडा नम्बर 5 का बुलेट भन्ने अन्जेश राई, बुद्ध शान्ति गाउँपालिका 4 का दिपेश राई र बिर्तामोड 4 का पवन दुलाल रहेका छन्। गोर्खा बजार क्षेत्रमा खानेपानीको चरम अभाव हुन थालेको छ। सुक्खायाम लागेसँगै खानेपानीको मुहान सुक्दै जाने र बजार क्षेत्रमा वितरण गरिएका लाइनको पानी समेत नियमित नआउँदा केही महिनादेखि गोर्खा बजार क्षेत्रमा खानेपानीको अभाव हुन थालेको हो। खानेपानीको चरम अभाव भएपछि बिहिबार रानीवन क्षेत्रका स्थानीय रित्तो गाग्री लिएर पानी माग्दै प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमै पुगेका थिए। बजार क्षेत्रमा खानेपानी वितरण गर्दै आएको दरौदी लिफ्ट खानेपानी आयोजनाले धारामा पानी नदिएको भन्दै उनीहरूले प्रमुख जिल्ला अधिकारी भोला दाहालको ध्यान आकर्षण गराएका छन्। दरौदी लिफ्टिङ खानेपानी आयोजना निर्माण भएपछि बजार क्षेत्रमा खानेपानीको समस्या अन्त्य हुन्छ भनेर दाबी नगरिएको पनि होइन। झन्डै 44 करोड रुपैयाँको लागतमा आयोजना बने पनि सदरमुकामवासीलाई पानीको अभाव अहिले पनि उस्तै रहेको छ। पाल्पाका अग्निपीडित परिवारलाई राहत उपलब्ध गराइएको छ। जिल्ला प्रशासन कार्यालयले विपद व्यवस्थापन कोष मार्फत आगलागीबाट घरबार विहीन भएका परिवारलाई राहत प्रदान गरेको छ। रामपुर नगरपालिका 4 को सामाङ सिंह गिजिन डाँडाका रामपुर 5 को गैराका आगलागीबाट पीडित 6 घर परिवार तथा पूर्व खोला गाउँपालिका 6 का 9 घर परिवारलाई प्रति परिवार 15,000 का दरले राहत वितरण गरिएको छ। यही वैशाख 19 गते वनमा सल्किएको आगोले ती ठाउँका घर पूर्ण रूपमा जलेर नष्ट भएका थिए। प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले घर पूर्ण रूपमा क्षति भएका नागरिकको आवास निर्माण गर्न सरकारले 3 किस्तामा गरी रकम प्रदान गर्ने भएकाले आवास निर्माण गर्न छिटो सम्बन्धित पालिकामा निवेदन दिन आग्रह गरेका छन्। विगतका वर्षको तुलनामा पाल्पामा यस वर्ष आगलागीका घटना बढेको उल्लेख गर्दै उनले आगामी दिनमा जोखिम न्यूनीकरणको लागि सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। कक्षा 12 को प्रश्नपत्र आउट गरेर हल गरिरहेका 4 जना उत्तर पुस्तिका सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको काठमाडौँ नगरपालिका 6 सरस्वती नगर कपन बस्ने 38 वर्षका माधव त्रिपाठी, दक्षिणकाली नगरपालिका 8 बस्ने वर्ष 19 का सबिन पौडेल, कागेश्वरी मनहरा बस्ने वर्ष 20 का सीतेश कुमार यादव र कागेश्वरी थली बस्ने वर्ष 23 का रोशन राणाभाट रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। वैशाख 26 गते बिहान 8 देखि 10 बजेसम्म कक्षा 12 को कम्प्युटर साइन्सको परीक्षा चलिरहेको समयमा उक्त विषयको प्रश्नपत्र आउट गरी शंकास्पद रूपमा काठमाडौँ महानगरपालिका 6 स्थित welcome party प्यालेसको हलमा उनीहरूले अनाधिकृत रूपमा परीक्षा दिएको पाइएको थियो। सम्बन्धित विषयको नै उत्तर हल गरिरहेको अवस्थामा उक्त पार्टी प्यालेसबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि शिक्षा ऐन 2028 बमोजिम जिल्ला प्रहरी परिसर काठमाडौँबाट थप गरी अनुसन्धान भइरहेको बताइएको छ। मोरङको रंगेली नगरपालिका 2 बिरानटोल स्थित धानखेतमा बिहिबार एकजना पुरुषको शव फेला परेको छ। मृत फेला परेका अन्दाजी 35-40 वर्षीय पुरुषको पहिचान खुलेको छैन। धानखेतमा पुरुष मृत फेला परेको जानकारी स्थानीयले प्रहरीलाई दिएका थिए। तत्काल घटनास्थल पुगेको प्रहरीले कानुनी प्रक्रिया पूरा गरेर शवलाई पोस्टमार्टमको लागि रंगेली अस्पताल पुर्याएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार मृत फेला परेका पुरुषको शनाखत भइसकेको छैन। मृतकको नाम थर र वतन खुलेको छैन। उनका अनुसार घटनास्थलको प्रकृति हेर्दा तत्काललाई घटना शंकास्पद रहेको छैन। मृतकको शरीरमा बाहिरी चोटपटक नदेखिएकाले अनुसन्धानबाट घटनाको वास्तविकता पत्ता लाग्ने बस्नेतको भनाई रहेको छ। ललितपुरको गोदावरीमा बसबाट खसेर घाइते भएकी एक बालिकाको उपचारको क्रममा ज्यान गएको छ। महाकाल गाउँपालिका 6 ठुला दुर्लुङकी 4 वर्षीय बालिका आर्या सन्जेलको ज्यान गएको हो। उनी गोदावरी नगरपालिका 10 टाखेलमा बा 4 ख 704 नम्बरको बस रोक्ने क्रममा खसेर घाइते भएको र उपचारको क्रममा बीएनबी अस्पताल ग्वार्कोमा ज्यान गएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीको भनाइरहेको छ। बस र चालकलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। मोरङमा माटोको ढिस्कोले पुरिएर एकजना बालकको मृत्यु भएको छ। बुढीगंगा गाउँपालिका 6 सखुवा टोल बस्ने रामप्रकाश चौधरीका छोरा 10 वर्षीय जयप्रकाश चौधरीको ज्यान गएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार जयप्रकाश अन्य 3 जना साथीसँग खेल्नको लागि घर नजिकैको बुढी खोला किनारमा गएको खुलेको छ। खेल्ने क्रममा खोला किनारमा रहेको माटोको ढिस्कोले उनलाई पुरेको पाइएको बस्नेतको भनाई रहेको छ। उनका अनुसार सँगै खेल्न गएका साथीहरूले पनि जयप्रकाशलाई माटोको ढिस्कोले पुरेको जानकारी अभिभावकलाई गराएनन्। ढिस्को खसेर जयप्रकाशलाई पुरेपछि सँगै गएका साथीहरू घर फर्केर आएछन्, तर घटनाको बारेमा कसैलाई भनेन्छन्। बस्नेतले भने सायद डराएर उनीहरूले कसैलाई नभनेको हुनुपर्छ। पछि खोजी गर्ने क्रममा मात्रै खुलेको थियो। जयप्रकाश अबेरसम्म घर नफर्किएपछि अभिभावकले खोजी गरेका थिए। त्यतिबेला मात्रै साथीहरूले जयप्रकाशलाई ढिस्को खसेर पुरेको जानकारी गराएका थिए। उनीसँगै खेल्न गएका साथीहरूले पछि घटनास्थल पुर्याएका थिए। प्रहरीका अनुसार अभिभावकले थाहा पाएर घटनास्थल पुग्दा रातको 9 बजेको थियो। बुवा रामप्रकाश पुगेर हेर्दा छोरा जयप्रकाशलाई माटोको ढिस्कोले पुरिएको अवस्थामा फेला पारेका थिए। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा गण्डकी गाउँपालिका 2 बस्ने 38 वर्षीय वकिल बहादुर आले र तनहुँ रिसिङ गाउँपालिका 8 घर भई काठमाडौँ महानगरपालिका 16 गङ्गबु बस्ने 34 वर्षीय धर्मेन्द्र श्रेष्ठ रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका मध्ये वकिल बहादुर आलेले क्यानाडा पठाइदिने भन्दै 6 जना पीडितहरूसँग रु 36 लाख रुपैयाँ तथा धर्मेन्द्रले युके पठाइदिने भन्दै 2 जना पीडितहरूबाट रु 9,50,000 रुपैयाँ ठगी गरेको खुलेको छ। पोखराबाट सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। गत 24 गते उनीहरूलाई अमरसिंह चोकबाट पक्राउ गरिएको हो। मादी गाउँपालिका 9 का 36 वर्षीय चन्द्रबहादुर थापा, पोखरा 12 का 38 वर्षीय कृष्ण राणा भाट र सोही ठाउँका 29 वर्षीय विनोद परियार पक्राउ परेका छन्। उनीहरूले खाजा खान जाम भनी बसमा लगेर बलात्कार गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। खाजा खान जाम भनी ललाई फकाई खेलकुद मैदानमा पार्किङ गरिराखेको बसभित्र लगी बियर समेत सेवन गर्न लगाएको भेटिएको छ। कास्की प्रहरीका डीएसपी वसन्त कुमार शर्माले भने त्यसपछि पालै पालो जबरजस्ती करणी गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। तिनैजनालाई जिल्ला अदालतबाट जबरजस्ती करणी सामूहिक मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरिएको शर्माले बताएका छन्। लामो समय गाडीको ढोका बन्द रहेको र सीआरभीले खोल्दा आपत्तिजनक अवस्थामा भेटिएको थियो। महिला काठमाडौँ आएको भन्ने कुरा रहेको छ। घटनाबारे प्रष्ट हुन बाँकी नै रहेको छ। साउदी अरबले अत्याधुनिक सहर नियोम the line city बनाउन लागेको छ। 170 किलोमिटर लामो सिधा रेखामा बनाइने कार रहित यो सहरमा उज्यालो समुद्री तट, विशाल मरुभूमिमा रोपिएका अरबौं रुख, द्रुत गतिमा चल्ने रेल र नक्कली चन्द्रमा पनि हुनेछन्। यो साउदी अरबको महत्वाकांक्षी परियोजना हो भने यो सहर निर्माणमा दर्जनौं पश्चिमी कम्पनीले हात हालेको बीबीसीले उल्लेख गरेको छ। यो सहर बनाउन अहिलेसम्म 6000 भन्दा धेरै मानिसलाई अन्यन्त्र सारिएको साउदी सरकारले बताएको छ। सहर बसाल्न जग्गा खाली गर्न साउदी अधिकारीहरूले मान्छे नै मार्नु पर्यो भने पनि मार्नु भन्ने अनुमति दिएको खुलासा भएको समाचारमा उल्लेख रहेको छ। The line सहर बनाउन कैयौं गाउँमा विद्यालय, घर र अस्पतालहरू हटाइएको थियो। यस क्रममा एउटा गाउँका बासिन्दाले गाउँ छोड्न नमानेपछि आफूलाई गोली नै चलाउनु पर्यो भने पनि चलाउन आदेश दिएको त्यहाँको प्रशासनले जनाएको छ। यसको विरोध गर्ने गाउँलेहरूमध्ये एकजनालाई गोली हानेर मारिसकिएको छ। यस मामिलामा बीबीसीको जिज्ञासामा साउदी सरकार र नियोम व्यवस्थापन दुवैले कुनै प्रतिक्रिया दिएका छैनन्। The line 200 metre चौडा अनि 170 किलोमिटर लामो हुने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।